आज धरान स्थापना भएको 124 वर्ष मनाउँदै गर्दा आज सबै राम्रै राम्रो मात्रै भन्न मन लागेको छ। अब अलिकति राम्रो र अलिकति नराम्रो, अलिकति होचो र अलिकति अग्लो, अलिकति गोरो र अलिकति कालो त देख्दाखेरि चाहिँ देखिहाल्छ, देखेपछि मान्छेले त्यही अनुसार सम्बोधन गरिहाल्छ। हामी एउटै बाटो मात्रै हिँड्यौँ भने फेरि चोकमा नपुगेला। धरानमा एउटा संस्कार बसेकै छ, त्यो मोबाइलतिर त्यतापट्टि गइनँ म, त्यसलाई पनि हाम्रो समर्थनै छ। कार्यक्रमका सभाध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू, प्रमुख अतिथिज्यू, डाइसमा आसीन पूर्व सङ्घीय माननीयज्यूहरू, पूर्व प्रदेश प्रमुखज्यू, वर्तमान प्रदेश माननीयज्यूहरू, धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख तिलक राईज्यू, विषयवटा वडाका वडाध्यक्षज्यूहरू, पूर्व प्रदेश माननीयज्यूहरू, प्रमुख प्रशासकीयज्यू, कार्यपालिका सदस्यज्यूहरू, सबै वार्डका जनप्रतिनिधिज्यूहरू, यो कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न पालिकाका प्रमुख, उपप्रमुख, प्रतिनिधिज्यूहरू, धरान स्थित र धरानको आसपासमा रहेका सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, धरान उपमहानगरपालिकाका सबै तहका कर्मचारी साथीहरू, धरानलाई सधैँ सुरक्षित राख्न अहोरात्र खट्नुहुने नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रतिनिधिहरू र यो धरानभित्र रहेर धराने मनका साथ चाहिँ उपस्थित हुनुभएका तमाम धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैलाई सबै दलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय नेपाल। आज यो पवित्र दिन, आज धरान स्थापना भएको 124 वर्ष मनाउँदै गर्दा आज सबै राम्रै राम्रो मात्रै भन्न मन लागेको छ। आज सबैतिर हेर्दा खुसियाली नै देखिरहेको छु, सबै आनन्दितै छौँ। अब यो धरानमा एउटा संस्कार बसेकै छ, त्यो मोबाइलतिर त्यतापट्टि गइनँ म, त्यसलाई पनि हाम्रो समर्थनै छ, शुभकामनै छ। र धरानको यो स्थापना दिवसको अवसरमा धरान उपमहानगरपालिकाका प्रमुखज्यू, मैले उपप्रमुखलाई सम्बोधन छुटाएछु, उपप्रमुखज्यू, जनप्रतिनिधि सबै यहाँ हुनुहुन्छ। यो विकास निर्माणका आँखाहरू सबै वार्डका कुना काप्चातिर पनि पुगुन्। धरान बजारको स्थितिको बारेमा पनि छलफल गरौँ, बहस गरौँ, अध्ययन गरौँ। धरानको चाहिँ बजार खस्किँदो अवस्थामा छ कि उकालो लाग्दैछ, त्यतापट्टि पनि मनन गरौँ। धरान बजारभित्रका घरवाला अनि व्यापारीहरूको अवस्था के छ त्यता पनि चिन्तन गरौँ। यो धरानको रिमोट एरियामा रहेका अव्यवस्थित बसोबास र हामी जस्ता चाहिँ निम्नवर्गीय धरानवासीको अवस्था के छ त्यसको बारेमा पनि छलफल गरौँ। अनि आफूले गर्ने, आफू नेतृत्वमा आउँदै गर्दा त्यो राजनीतिक दल होस् या चाहिँ स्वतन्त्र, त्यसले उम्मेदवार हुँदै गर्दा आफूले राखेका मनोकाङ्क्षाहरू पुरा गर्न लाग्नुपर्ने बाध्यता र आफ्नो चाहिँ त्यो कर्तव्य पनि हो, त्यतातिर पनि चाहिँ सँगसँगै लागौँ। हामी एउटै बाटो मात्रै हिँड्यौँ भने फेरि चोकमा नपुगेला। हामी यताबाट सिधै पूर्वै पूर्व गयौँ भने काँकरभिट्टासम्म पुगिएला, तर दमकमा काम रहेछ भने मास्त्रीबाट जाँदाखेरि त्यो काम हुँदैन। मैले समग्रमा धरान उपमहानगरपालिकाको नेतृत्वलाई हामी धरानका सबै विषयमा चाहिँ बसेर छलफल गरौँ। आजको यो 124औं स्थापना दिवसले त्यो भाइचाराको चाहिँ सम्बन्ध कायम गर्न सकोस्। मलाई लाग्छ धरानका राजनीतिक दलहरूले धरान उपमहानगरपालिकालाई सधैँ सघाइरहेकै छ। हाम्रा जनप्रतिनिधिहरू सबै चाहिँ राजनीतिक दलबाटै प्रतिनिधित्व हुनुहुन्छ, उहाँहरूले सघाइराख्नु भएकै छ, त्यो मानेमा हामीले पनि सघाइरहेकै छौँ। अब अलिकति राम्रो र अलिकति नराम्रो, अलिकति होचो र अलिकति अग्लो, अलिकति गोरो र अलिकति कालो त देख्दाखेरि चाहिँ देखिहाल्छ, देखेपछि मान्छेले त्यही अनुसार सम्बोधन गरिहाल्छ। त्यसलाई पनि एकरूपतातिर ल्याउनको लागि धरान उपमहानगरपालिका सबै धरानेको साझा चाहिँ नेतृत्व हुन सकोस्। धरानमा विभिन्न खाले कुराहरू उठ्छन्, ती कुराहरूलाई हामी चाहिँ मान्यता दिँदैनौँ। त्यो गौण कुरा हो। कसैले काहीँ चाहिँ राजनीतिक दल नभए पनि अरू नै भाषाबाट आफूलाई स्थापित गर्न प्रयोग गरेको होला, अरू नै प्रक्रिया प्रकृतिबाट चाहिँ आफूलाई चाहिँ नेतृत्वमा ल्याउन खोजेको होला, त्यो पक्षमा हामी छैनौँ।
हामी चाहिँ यो मुलुकको मूलधारको राजनीतिक दलका कार्यकर्ता भएको हिसाबले हामी चाहिँ चेन अफ कमान्डमा चल्नुपर्ने भएको चाहिँ हिसाबले हामी समग्र धरानभित्रको हितको लागि कसले के के भन्छ, कसले कसलाई कसरी होच्याउँछ, कसले कसलाई कसरी अग्ल्याउँछ, त्यतातिर दलहरूको चाहिँ चासो छैन। अहिले जे गरिराख्नु भएको छ धरान उपमहानगरपालिका ठिकै छ, तर अझै अघि मैले भनेका कुराहरूलाई समेटेर अगाडि बढ्नको लागि एउटै फोरममा बसौँ। कहिलेकाहीँ नगर प्रमुखज्यूले औ चाहिँ राजनीतिक दलका साथी आओ है, तिमीहरू पनि धरानका म पनि धरानको भन्ने चाहिँ त्यो भाइचारा पनि होस्। तपाईँ सब बसेर धरानको विकास निर्माणको लागि हामी चाहिँ काम गर्न तयार छौँ। अरू बेला पनि भनेका छौँ, अहिले पनि भन्छौँ। र चाहिँ हामी प्रतिपक्ष भएकोले एउटा धर्म अलिअलि चाहिँ खबरदारी गर्नु हुँदै हो, त्यसलाई चाहिँ कसैले अन्यथा सोचेर त्यसमा हार्दिक श्रद्धाञ्जली लेखिराख्नु पर्दैन, एक दिन गइहालिन्छ। त्यसलाई लेख्नको लागि पनि म सबैलाई अनुरोध गर्दै यो 124औं स्थापना दिवसमा चाहिँ सहभागी हुनुभएका सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै आज मिठै मिठा मात्रै कुरा गरेर यहाँहरू माझ बिदा हुने चाहिँ सबै दलको तर्फबाट प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।